तपाईँहरूको पार्टी अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा दायर भएको छ, के छ तपाईँको धारणा?
यो मुद्दा लागिसकेपछि कमरेड माधवकुमार नेपालले नेपालको सांसद पद गइसक्यो, निलम्बन भयो होइन। अनि त्यसको साथसाथै अब उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ। यो परिस्थितिमा अब अध्यक्ष भएर बसिरहने उपयुक्त नहोला पनि, त्यसबारे उहाँले आफैले सोच्नुहोला। पार्टी कमिटीको बैठक राखेर आवश्यक, उचित, व्यावहारिक र प्रभावकारी निर्णय चाहिँ हामी गर्छौँ।
पछिल्लो समय नि नेताज्यू यो होइन, यो देशको अवस्था, नेपाली नागरिकको अवस्था, नेतृत्वहरूमाथि उठेका प्रश्न मुद्दाहरू लगातार आरोपहरू लागिरहेको छ होइन। जुन ठाउँमा नेतृत्वहरू हुनुहुन्छ नि उहाँहरूले देश र जनताको हितको लागि काम गर्नको लागि भनेर त्यो पदमा हुनुहुन्छ, तर उहाँहरूमाथि नै यस्ता प्रकारका आरोपहरू लागिराख्दाखेरि नेपाली जनताको अवस्था कस्तो होला, अबको देशको अवस्था कस्तो रहला, कहिलेकाहीँ तपाईँलाई चिन्ता लाग्दैन?
कहिलेकाहीँ मात्रै होइन, हरेक दिन चिन्तित छु म। राजनीति भनेको कमाउ धन्दा होइन। राजनीति भनेको त्याग, तपस्या, जनताको सेवा हो। मुख्य गरिकन राजनीति भनेको देश र जनताको सेवा हो। त्यसलाई सेवाको रूपमा लिनुपर्छ र मैले चाहिँ राजनीतिमा लागेदेखि यसलाई सेवा ठानेको छु। म पनि प्रधानमन्त्रीको पोस्टमा पुगेँ होइन, विभिन्न मन्त्रीहरू पनि भएँ। पुँजीवादले समस्याहरूको समाधान गर्दैन, समाजवादले मात्रै, वैज्ञानिक समाजवादले मात्रै समस्याहरूको समाधान गर्न सक्छ भनेर नयाँ सङ्कल्पका साथ, नयाँ अठोटका साथ, नयाँ एकताका साथ, एउटा नयाँ पहल कदमीका साथमा राष्ट्रव्यापी रूपमा आजका वामपन्थीहरू एकताबद्ध भएर अगाडि बढ्ने हो भने देश र जनताभित्र आशा र उमङ्गको एउटा नयाँ ज्योति फैलिन्छ।
सफल होला त यो?
मैले एक पैसा मात्रै पनि कतै तलमाथि गरेको रहेछु भने फाँसी दिनुहोस्, आउनुहोस्, म फाँसीमा चढ्नु पनि तयार छु, मैले भनिसकेको छु।
हजुर,
ल, यो देशमा दुई खुट्टाले हिँड्ने कुनै पनि मानव नामको जनावरले एक पैसा मैले गरेको छु भनेर प्रमाणित गर्नुहोस् त, म अहिले जे पनि गर्न तयार छु। अब राजतन्त्र जन्मिन्छ कि भन्ने कुरा त दिउँसै त्यो पनि आँखा हेरी हेरी देखेको सपना मात्रै हो, दिवा सपना हो।
दिवा सपना मात्रै भनेपछि राजा ल्याउँछु भनेर सडकमा उफ्रिनेहरू सपना नदेख्दा नि हुन्छ।
यो सबै यो बेकारको कुरा हो।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। भर्खरै मात्र समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर भएको छ। यति बेला नेपाली राजनीतिमा उथल पुथल नै भइराखेको छ। धेरैजनाले प्रश्न चिन्ह पनि खडा गरिराख्नु भएको छ। यसै विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? आराम त छैन होला।
अब अहिले अलिअलि टेन्सन छ।
हजुर, तपाईँहरूको पार्टी अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा दायर भएको छ, के छ तपाईँको धारणा?
यो असाध्यै दुःखद घटना हो। नेपालको इतिहासमा नै पूर्व प्रधानमन्त्रीको पदमा रहेका व्यक्तिमाथि यो प्रकारको मुद्दा दायर जुन भएको छ, यो पहिलो पटक हो। त्यसैले यो अत्यन्तै दुःखद घटना छ र यो घटनाले अब हाम्रो पार्टी, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीति पनि एकक्षण प्रभावित भएको छ। किनभने अहिलेसम्म यो तहका मान्छेहरूमाथि यो प्रश्न उठेको थिएन।
सम्भवतः यो पहिलो पटक
हो, पहिलो पटक यो तहका मान्छेलाई प्रश्न उठाउने स्थिति बनेको छ र मुद्दै हाल्ने स्थिति बनेको छ।
यो प्रश्न मात्रै हो कि आरोप मात्रै हो कि के हो खासमा?
अब
यो केही न केही त नभइकन मुद्दा दायर त भएन होला।
मुद्दा दायर हुनको लागि स्वाभाविकले केही आधारहरू पक्कै होलान्, तर अब यो आरोपका पछाडि के के कारणहरू छन् त, तथ्यहरू के छन्, प्रमाणहरू के छन्, ती कुराहरू पक्कै पनि अख्तियार दुरुपयोग आयोगले प्रस्तुत गर्ला नै होइन।
हजुर।
अनि साथसाथै न्यायालयले यी कुराहरू खोज्छ नै होला। यो जुन ढङ्गले मुद्दा दायर भएको छ, यो मुद्दा दायर हुनुका पछाडिका वादीका तर्कहरू के छन्, प्रतिवादीका पनि तर्कहरू आउलान् होइन। त ती तर्क बहसहरूको बिचमा एउटा लामै श्रृङ्खला लाग्छ भन्ने मलाई लाग्छ र त्यो आधारमा, तथ्यहरूको आधारमा सत्य पत्ता लगाइनुपर्छ।
हामी चाहिँ यो आग्रह र पूर्वाग्रहका आधारमा पनि यी मुद्दा लागेका छन् कि कतै प्रतिशोध पनि छ कि भनेर अलि बढी चिन्तित छौँ।
यहाँनिर नेताज्यू जस्तै प्रतिशोधको कुरा आउँछ नि, जसरी पछिल्लो समय नेताहरूमाथि जुन आरोप लगाइन्छ त्यो आरोपलाई चाहिँ प्रतिशोधको रूपमा नै लिइराख्नु भएको छ कि। रवि लामिछाने अहिले कारागारमै हुनुहुन्छ, उहाँका पार्टीका मान्छेले पनि हाम्रो सभापतिलाई फसाउनको लागि प्रतिशोध साधे हो भनेर भनिराख्नु भएको छ। गृहमन्त्रीमाथि पनि आरोप लाग्यो, उहाँले पनि त्यही भनिराख्नु भएको छ। अहिले तपाईँहरू पनि यही भनिराख्नु भएको छ।
म चाहिँ अब त्यसरी सजिलो ढङ्गले यो नितान्त प्रतिशोध हो यसरी भन्दिनँ।
हजुर,
प्रतिशोध पनि हुन सक्छ, साँच्ची नै घटनाक्रममा कैयौँ त्रुटिहरू भएका हुन पनि सक्छन्। यो दुइटै कुरा हो।
भनेपछि माधव कुमार नेपालको केही न केही त्रुटि हुन सक्छ।
अहिले त्यो दुइटै कुरा हुन सक्छ, किनभने अहिले त यो आरोप लागेको छ र प्रमाणित भएको छैन, होइन? अख्तियारले पनि आरोप लगाएको मात्रै हो अहिले।
फेरि यो मुद्दा विगतमा पनि तामेलीमा राखेको मुद्दा रहेछ होइन। यो 2066 सालमा माधवकुमार नेपाल प्रधानमन्त्री हुँदाखेरिदेखिको कुरा, यो धेरै लामो कुरा पनि रहेछ। अहिले आएर यो मुद्दालाई उल्टाएको छ।
यो नेपालमा चाहिँ कस्तो छ भने कति बेला कस्तो खालको पावरमा को बसिरहेको छ र त्यसले हाम्रो देशका विभिन्न संस्थाहरूलाई के कति मात्रामा प्रभाव पार्न सक्छ भन्ने कुराले पनि कहिलेकाहीँ त्यही मुद्दाको रूपमा चल्ने, कहिले त्यो मुल्तवी पनि हुने आदि गरेका घटनाक्रमहरू पनि हामी देखिरहेकै छौँ। त्यसो हुनाले एउटा हेल्दी प्रकारको प्रशासनिक स्ट्यान्डर्ड स्थापित भइसकेका छैन देशमा, सुशासन स्थापित भइसकेका छैन। त्यो सुशासन स्थापित हुने प्रक्रिया छ अहिले पनि। त्यसो हुनाले यो घटनाका पछाडि कति चाहिँ प्रतिशोधको पक्ष होला, कति चाहिँ साँच्ची नै गल्ती कमजोरीहरूको पक्ष होला, यो जाँचको लागि पनि यो मुद्दा एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि आएको छ र अब न्यायालयले यसबारेमा गहन ढङ्गले छानबिन गर्नुपर्छ। यो प्रतिशोध हो भने त्यही ढङ्गले न्यायालयले सफाइ दिनुपर्ने हुन्छ, होइन घटनाक्रमले त गल्ती कमजोरी नै थियो भनेपछि त्यही गल्ती कमजोरी नै हो, त्यस कारणले गर्दा यो मुद्दा लागेको हो भन्ने पनि प्रमाणित हुनुपर्छ।
यदि गल्ती कमजोरी नै देखायो भने तपाईँहरूले के गर्नुहुन्छ?
हामी चाहिँ प्रतीक्षामा छौँ, हामी केही गर्दैनौँ। त्यो त गल्ती कमजोरी देखियो भने स्वाभाविकले त्यस बापतको जे सजाय तोक्छ न्यायालयले, त्यो सजाय सम्बन्धित व्यक्तिले खोप्छ।
नैतिकताको कुरा पनि उठिराखेको छ होइन, पार्टीको अध्यक्ष हुनुहुन्छ, अब के हुन्छ यो विषयमा के सोच्नु भएको छ तपाईँहरूले पार्टीभित्र?
अब हामीले यो घटनापछि नेतृत्वको पङ्क्तिको बिचमा बसेर कुराकानी गर्न पाएका छैनौँ। हामी चाँडै एउटा बैठक बोलाउन भनिरहेका छौँ र यो बैठकमा हामी सबै कुराहरू छलफल गर्छौँ। र अहिले अब स्वाभाविक रूपले यो मुद्दा लागिसकेपछि कमरेड माधवकुमार नेपालले नेपालको सांसद पद गइसक्यो, निलम्बन भयो, होइन? अनि त्यसको साथसाथै अब उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ। यो परिस्थितिमा अब अध्यक्ष भएर बसिरहने उपयुक्त नहोला पनि, त्यसबारे उहाँले आफैले सोच्नुहोला। अब हामीले अहिले केही भनेका छैनौँ, तर यो चाहिँ उहाँले आफैले व्यक्तिगत रूपले पनि सोच्ने विषय हो, यो अलिक नैतिकतासँग सम्बन्धित विषय पनि हो। त्यसो हुनाले उहाँले नै सोच्नुहोला। अब त्यसपछि हामीले चाहिँ नि पार्टी कमिटीको बैठक राखेर आवश्यक, उचित, व्यावहारिक र प्रभावकारी निर्णय चाहिँ हामी गर्छौँ।
पछिल्लो समय नि नेताज्यू यो होइन, यो देशको अवस्था, नेपाली नागरिकको अवस्था, नेतृत्वहरूमाथि उठेका प्रश्न, मुद्दाहरू, लगातार आरोपहरू लागिरहेको छ होइन। जुन ठाउँमा नेतृत्वहरू हुनुहुन्छ नि उहाँहरूले देश र जनताको हितको लागि काम गर्नको लागि भनेर त्यो पदमा हुनुहुन्छ, तर उहाँहरूमाथि नै यस्ता प्रकारका आरोपहरू लागिराख्दाखेरि नेपाली जनताको अवस्था कस्तो होला, अबको देशको अवस्था कस्तो रहला, कहिलेकाहीँ तपाईँलाई चिन्ता लाग्दैन?
कहिलेकाहीँ मात्रै होइन, हरेक दिन चिन्तित छु म, हरेक दिन। किनभने पार्टीको विभिन्न पार्टीका नेतृत्वमा पुगेका साथीहरू, कोही मन्त्रीहरूको बारेमा प्रश्न उठिरहेको छ, अब प्रधानमन्त्रीहरूकै बारेमा पनि एकपछि अर्का प्रश्नहरू उठेका छन्। त यस्तो खालको माथिल्लो ओहदामै बसेका मान्छेहरू भनेको जसरी काम गर्नुपर्ने हो त्यो ढङ्गले उहाँले काम गर्न सक्नु भएन। राजनीति भनेको कमाउ धन्दा होइन, राजनीति भनेको त्याग, तपस्या, जनताको सेवा हो। मुख्य गरिकन राजनीति भनेको देश र जनताको सेवा हो, त्यसलाई सेवाको रूपमा लिनुपर्छ। र मैले चाहिँ राजनीतिमा लागेदेखि यसलाई सेवा ठानेको छु। म पनि प्रधानमन्त्रीको पोस्टमा पुगेँ, होइन, विभिन्न मन्त्रीहरू पनि भएँ।
तर ती पोस्टहरूबाट मैले कमाउ धन्दाको कुनै कारवाही गर्न मैले चाहिनँ, होइन। चाहँदाखेरि मान्छेले सक्छ त्यो, किनभने त्यति बेला ठुला ठुला अवसरहरू आइरहेका हुन्छन्, मान्छेले विविध ढङ्गले फाइदाका कुराहरू पनि देखाइरहेका हुन्छन्। तर एउटा राजनीतिज्ञले देश जनतालाई बाटो देखाउने हैसियत भएको नेताले ती कुराहरूको लोभ र स्वार्थमा लाग्ने होइन। उनीहरूले त्यस्ता खालका अफरहरू आयो भने पनि त्यसलाई चिरेर, त्यसलाई खण्डन गरेर देश र जनताको हितको आधारमा चाहिँ काम गर्नुहोस्, यो कानुनको आधारमा गर्नुहोस्, यो ऐनको आधारमा काम गर्नुहोस् भनेर अरूलाई पनि बाटो देखाउने चाहिँ दायित्व नेतृत्वको हो। त्यसो हुनाले त्यो ढङ्गले जसले काम गर्यो उसलाई कुनै समस्या छैन, समस्या परेको पनि छैन। ती नेताहरू अहिले पनि स्वच्छै छन्, उनीहरू सग्लै छन्, होइन। तर जसले चाहिँ नि अब त्यो ढङ्गले ऐनलाई ध्यानमा राखेन, कहीँ कानुनलाई ध्यानमा राखेन, संविधानलाई ध्यानमा राखेन, उनीहरूमाथि चाहिँ एकपछि अर्को अदालतले प्रश्न उठाइरहेको छ, मुद्दा भइरहेका छन्, मुद्दामा पराजित पनि भइरहेका छन्। त्यो खालको अवस्था चाहिँ हामीले देख्दै आएका छौँ।
तपाईँ पनि विगतमा प्रधानमन्त्री हुनुभयो होइन, आरोप त हजुरमाथि पनि लाग्यो।
हो।
कहिलेकाहीँ तपाईँलाई त्यो डर चाहिँ हुन्छ कि हुँदैन, जस्तै फेरि पनि त्यो आरोपलाई उल्टाएर मलाई पनि फेरि आरोप लाएर चाहिँ उ गर्ने हो कि भनेर चाहिँ, जस्तै सर्पाको विषयहरू पनि निस्किरहेको थियो बिचमा।
मलाई के आरोप लाग्यो? त्यो सर, यो त एउटा नितान्त सुनियोजित कुरा मात्रै हो।
हजुर।
मैले त्यही बारेमा पत्रकार सम्मेलन गरेर नै भने, यदि मैले एक पैसा मात्रै पनि कतै तलमाथि गरेको रहेछु भने फाँसी दिनुहोस्, आउनुहोस्, म फाँसीमा चढ्नु पनि तयार छु, मैले भनिसकेको छु।
हजुर।
ल, यो देशमा दुई खुट्टाले हिँड्ने कुनै पनि मानव नामको जनावरले एक पैसा मैले गरेको छु भनेर प्रमाणित गर्नुहोस् त, म अहिले जे पनि गर्न तयार छु। त्यस कारणले जसले गरेको छैन, जसले अन्याय गरेको छैन, अपराध गरेको छैन, भ्रष्टाचार गरेको छैन, उसलाई कुनै डरै हुँदैन है। तर जसले त्यो खालको कुरा गर्छ उसले डर मान्नै पर्छ र उसले चाहिँ नि कुनै न कुनै प्रकारले म माथि चाहिँ नि यो सेन्सरसिप लागू हुन्छ है भन्ने कुरा उसले बुझ्नुपर्छ। त्यसो हुनाले म चाहिँ जहिले पनि भन्छु, राजनीति गर्ने हो भने जनता र राष्ट्रको सेवाका निम्ति गर्ने हो। कमाउ धन्दाको लागि गर्ने राजनीति कसैले गर्छ भने त्यो कुनै न कुनै दिन यो जेलको कोठारीमा चाहिँ पुग्नै पर्ने हुन्छ, किनभने गलत काम गर्ने बित्तिकै त पर्छ।
जस्तै हजुर, त्यही त। यति बेला चाहिँ केही समय, केही दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ फेसबुकमा एउटा स्ट्याटस हाल्नुभयो क्या, म एमालेको झोले हुँ भनेर। झोले भन्ने शब्द अहिले प्रचार भइराखेको छ, भाइरल भइराखेको छ होइन। एउटा पार्टीको एउटा अध्यक्ष भएको मान्छे अनि अहिलेको प्रधानमन्त्री, उहाँ त एमालेको अध्यक्ष भएर मात्रै प्रधानमन्त्री होइन, यो देशकै प्रधानमन्त्री हो, जनताको अभिभावक हो। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले झोले भन्दाखेरि चाहिँ कस्तो, तपाईँ के छ यो धारणा, के भन्नु?
होइन, त्यसमा अब हामीले धेरै टिका टिप्पणी गर्ने कुरामा केही पनि देख्दैनौँ।
हजुर।
उहाँहरूले आफ्नो पार्टीको नामै झोले राख्नुभयो भने पनि के फरक पर्यो? केही फरक पर्दैन। त्यस कारणले अब झोले शब्दको अर्थ के हो, त्यो अर्थलाई कसरी लिनुपर्छ, के कारण कहाँबाट त्यो झोले भन्ने शब्द आयो भन्ने कुराको ख्याल विचार गरेर नै काम गर्नु राम्रो हो, होइन। त्यसलाई त मैले त्यो कुनै एउटा महत्त्वपूर्ण डाइमेन्सनको रूपमा, आयामको रूपमा त लिँदै लिन्न मैले।
जस अहिले सामाजिक सञ्जालमा चाहिँ त्यो एउटा प्रचारको विषय चाहिँ बनिराखेको छ।
त्यो एउटा पार्टीका केही मान्छेहरू त्यसमा लागेका होलान्, त्यति हो।
हजुर हजुर
तर त्यो त्यस्तो राम्रो कुरा, आदर्शको कुरा, कुनै नमुनाको कुरा होइन त्यो।
हजुर। अब देश कतातिर जाला त? अब जुन प्रकारले राजनीतिभित्र जुन भइराखेको छ अहिले होइन, अब के हुन्छ, अब कसरी अगाडि बढ्नुपर्छ, के छ नेताजी? तपाईँले यति चिन्ता गरिराख्नु भएको छ देशको जनताको होइन, यतिको उमेरसम्म पनि तपाईँ देश र जनताको लागि भनेर राजनीतिबाट नै अगाडि बढिराख्नु भएको छ।
अब पनि हो।
अब के हुन्छ, अब देश कतातिर जान्छ, अबको 5 वर्षपछि, अबको 10 वर्षपछि के पाउँछ यो देशले?
अब हेर्नुहोस्, अहिलेको अवस्थामा देशमा तिनवटा राजनीतिक धारहरू प्रकट भइरहेको देखिन्छ। एउटा धार भनेको पुँजीवादी राजनीतिक धार, जो अहिले यथास्थितिवादको धारलाई व्यक्त गर्छ। यो संसदीय व्यवस्थाका अलि ठुला पार्टीहरूले यो धारलाई व्यक्त गरिरहेको अवस्था छ। अर्को धार भनेको वामपन्थीहरूको धार, त्यो वामपन्थीहरूको धारमा पनि विभिन्न खालका चाहिँ दक्षिणपन्थी प्रवृत्तिहरू पनि छन्, तर वामपन्थी धार भनेको आम रूपमा एउटा क्रान्तिकारी धार हो।
हजुर।
र तेस्रो धार छ पुनरुत्थानवादी राजावादीहरूको धार। होइन, पछाडि फर्कौँ, अब हामी मानव चलो मानव गुफा की ओर भने जस्तै गुफातिरै जाउँ भन्ने ढङ्गको एउटा धार पनि छ, होइन। यी तिनवटा धारहरू अहिले नेपाली राजनीतिमा छन्। यो तिनवटा धारमध्ये तेस्रो धार त्यो गुफातिर जाउँ भन्ने धार जुन हो, त्यो धार यो बिचमा चाहिँ नि यो गणतन्त्रवादी धार बोकेका जुन राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू, ती ठुला पार्टीहरूले देश, जनता र राष्ट्रको हितमा नीति ल्याउन नसकेको, कार्यक्रम ल्याउन नसकेको, समाजलाई परिवर्तन गर्न नसकेको, कृषिमा उद्योगमा विकास गर्न नसकेको, अनि यो देशमा चाहिँ रोजगारी सिर्जना गर्न नसकेको, बेरोजगारीले व्याप्त भएको र युवाहरू निराश भएर विदेश जान समेत बाध्य हुनु परेको कारणले जनतामा निराशा छ। त्यो निराशाले आक्रोशित भइरहेका छन् जनता। हो, तिनीहरूबाट फाइदा उठाएर अब पानी त धमिलो देखियो, यो धमिलो पानीमा माछा मार्ने बेला भयो है भनेर पुनरुत्थानवादीहरूले चाहिँ नि आफ्ना चाहिँ नि माछा मार्ने जालसाल लिएर अहिले हिँडेका हुन्। त कहिले निकै फुरफुर गर्छन्, कहिले फेरि सेलाउँछन्, त्यस्तो स्थिति भइरहेछ। त यिनीहरू सेलाउने नै हुन्, हिजो पनि सेलाएकै हुन्, अब अहिले अलिअलि फुरफुर गरेका हुन्, उनीहरू भोलि पनि सेलाउँछन्। तर यो उनीहरूले चाहिँ सलबलाउने परिस्थिति चाहिँ सिर्जना कसले गर्यो त भन्दाखेरि गणतन्त्रवादी ठुला पार्टी हौँ भन्नेहरूले नै गरेको हो। उनीहरूले देश र जनताको हितमा काम गर्न नसकेर, देशमा ल्याउनु पर्ने परिवर्तनहरू ल्याउन नसकेर, खालि यस्तै भ्रष्टाचारका काण्डहरूमा रुमल्लिएर यो देशमा यो खालको स्थिति सिर्जना भएको हो। अब हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि वामपन्थीहरूले नयाँ ढङ्गले सोच्न पर्यो, वामपन्थी आन्दोलनलाई नै पुनर्गठन गर्नु पर्यो, क्रान्तिकारी धारमा ल्याउनु पर्यो। यो पुँजीवादीहरूका विभिन्न खालका लोभ प्रलोभनहरूमा फँसेर तिनीहरूका पछाडि लाग्नु भएन। उनीहरूले स्वतन्त्रतापूर्वक नेपाली समाजलाई अब समाजवादतर्फ लाने हो। पुँजीवादले समस्याहरूको समाधान गर्दैन, समाजवादले मात्रै, वैज्ञानिक समाजवादले मात्रै समस्याहरूको समाधान गर्न सक्छ भनेर नयाँ सङ्कल्पका साथ, नयाँ अठोटका साथ, नयाँ एकताका साथ, एउटा नयाँ पहल कदमीका साथमा राष्ट्रव्यापी रूपमा आजका वामपन्थीहरू एकताबद्ध भएर अगाडि बढ्ने हो भने देश र जनताभित्र आशा र उमङ्गको एउटा नयाँ ज्योति फैलिन्छ, एकदम सफल हुन्छ।
सफल होला त यो एउटा?
यो चाहिँ कस्तो हो भने जस्तो भोलि बिहान घाम झुल्किन्छ कि झुल्किँदैन? झुल्किन्छ, होइन? पूर्वबाटै झुल्किन्छ कि पश्चिमबाट झुल्किन्छ? पूर्वबाटै झुल्किन्छ। यो जति अनिवार्य छ, यो समाजमा परिवर्तन पनि त्यत्तिकै अनिवार्य छ र वामपन्थीहरू एकताबद्ध भए भने देश एउटा उज्यालोतर्फ जाने कुरा सुनिश्चित छ।
जस्तो अघि तपाईँले भने जस्तै विभिन्न धारमा चाहिँ अहिले प्रश्नहरू उठिराखेको छ। राजावादीकै कुरा गरौँ होइन, यो हजुरले पनि उठाउनुभयो, राजा ल्याउने भनेर धेरैजना, धेरै भन्दा मतलब अघि जति असन्तुष्ट भयो ती व्यक्तिहरूलाई लिएर आएर चाहिँ जुन प्रकारले सडक आन्दोलन तताइराखेको छ, उहाँहरूको मिसन जसरी पनि देशमा राजा ल्याउने, राजा आउँछ नि त देशमा।
राजा हिजो थिए, होइन, उहिले उहिले थिए। अब ती उहिले उहिलेका कुराहरू युगै पहिलेको कुरा बितिसक्यो, अब राजा आउँदैन। राजा आउने भनेको त त्यो राजतन्त्रात्मक युगमा, सामन्तवादी युगमा मात्रै राजा आउने कुरा हुन्थ्यो। सामन्तवादै हामीले उन्मूलन गरिसक्यौँ नेपालमा। अब अहिले त पुँजीवाद छ। त्यसो हुनाले पुँजीवादले राजतन्त्र जन्माउँदैन, सामन्तवादले मात्रै हो राजतन्त्र जन्माउने। त्यसो हुँदाखेरि अब राजतन्त्र जन्मिन्छ कि भन्ने कुरा त दिउँसै त्यो पनि आँखा हेरी हेरी देखेको सपना मात्रै हो, दिवा स्वप्न हो।
दिवा सपना मात्रै भनेपछि राजा ल्याउँछु भनेर सडकमा उफ्रिनेहरू सपना नदेख्दा नि हुन्छ।
यो सबै यो बेकारको कुरा हो। ती युवाहरू जो अहिले पनि त्यो सडकमा नाच्दैछन्, बेकारको कुरा हो, युवा भाइहरू हो, त्यस्ता पछाडि नलाग्नुहोस्। आफ्नो ठाउँमा बरु चाहिँ गएर खेतीपाती गर्नुपर्ने हो कि व्यवसाय गर्नुपर्ने हो कि त्यो काम गर्नुहोस्। अथवा साँच्चै नै भविष्य भएको पार्टी कुन हो, कसले चाहिँ साँच्चै भविष्य निर्माण गर्छ, त्यो पार्टीलाई रोज्नुहोस्। अबको भविष्य समाजवाद बाहेक अर्को केही हुनै सक्दैन।
भनेपछि तपाईँ सडकमा उत्रिने राजावादीको सबै युवा पुस्तालाई समाजवादीमा आउनुहोस् भन्नुहुन्छ।
युवा पुस्ताहरूलाई आफूलाई रूपान्तरित गर्नुहोस्, दृष्टिकोण परिवर्तन गर्नुहोस्। यो राजतन्त्र, सामन्तवाद, अब हिन्दू राज्य आदि जस्ता कुराहरूको कल्पना छोडिदिनुहोस्। अब समाजवादको कल्पनातर्फ लाग्नुहोस्।
अबको विकल्प नै समाजवाद
अबको विकल्पै समाजवाद हो। समाजवाद बाहेक अर्को यो धरतीमा अर्को कुनै विकल्प छैन। अमेरिका पनि भोलि समाजवादमै जानुपर्छ, भारत पनि समाजवादमै जानुपर्छ, संसार समाजवादमा जान्छ, नेपाल पनि समाजवादमा जान्छ, त्यसको कुनै विकल्पै छैन।
हुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.